हाम्रो कलेजमा मौरी भागेर आँपको टुप्पामा गएर बसेको छ होइन। यहाँ हाँगामा, यतापट्टिको हाँगामा हेरी यो ठाउँमा चाहिँ मौरी आएर बसेको छ। यहाँ सरहरूले त्यसलाई चाहिँ भगाउनको लागि होइन, त्यो ठाउँबाट भगाएर अन्त पुर्याउनको लागि चाहिँ यस्तो गर्नुभएको छ। यहाँ गुरु सरले यहाँ जिस्काइरहनु भयो होइन। यस्तो छ, यस्तो छ होइन। सर चाहिँ माथि चाहिँ पुग्नु भयो। हो, यहाँ यस्तो गरी यो ठाउँमा चाहिँ मौरी आएको छ होइन। यो मौरी चाहिँ भाग्छ कि यहाँबाट भागेर अलिक तल आयो भने, तलतिर बस्यो भने घारमा ल्याएर हाल्न सकिन्छ नि त।
हावाले माथि पुर्याएन कि।
यो चाहिँ यस्तो छ,
होइन होइन, तिमीहरूले कुरै बुझेनौ के? पकायो एकछिन, हावा लासी हुँदैन, हावा लासी हुँदैन। हो त नि, हिजो अस्ति हामी लागेको थियो।
यस्तो छ है। यहाँबाट चाहिँ त्यो मौरीलाई चाहिँ भगाउन सकिन्छ कि त्यहाँबाट भाग्यो भने अलिक तलतिर आएर बस्छ कि, यो मौरी चाहिँ तलतिर आएर बस्छ कि भन्ने उद्देश्यले हो। यस्तो छ यहाँ। मेरो क्यामेराबाट खासै राम्रो त देखिया छैन, तर पनि यहाँ चाहिँ मौरी छ। यहाँ चाहिँ हेर्नुहोस्, यस्तो मौरी छ यहाँ। यो मौरी टन्नै छ होइन। राम्रो एउटा घारमा गयो भने यसले राम्रो उत्पादन दिन्छ।
लक्ष्मण सरले बिहानै त्यही भन्नुभएछ, उहाँ माथि बसालेर।
ल यस्तो छ,
अर्को जुटको पराएको त्यो बान्ने अनि हरियो पत्ताहरू हाल्ने।
धुवा लगाइदिने।
यहीँको हो यो मौरी।
यहीँको के, यहाँको
गर्न यार, यो पानीको ठाउँमा पेट्रोल हालौँ अनि माथि पिच्केर हानेर आगो लगाइदिउँ, सब उठ्छ।
आगो लागेपछि त मरि।
भिन्न त अङ्ग सरलाई एउटा स्याम्पू दियो भने त त्यहीँ हुनुहुन्छ। दिनुहोस् त ल, फुत्काउ त बाइकमा पिच्केर हानौँ।
प्रशान्त सर हेरिरहनु भएको मजाले। प्रशान्त सर हजुरले हो उहाँ पठाएको भन्नै नहुने, घरै पठाइदिने। मौरीलाई भगाउनको लागि यस्तो गरी यहाँ बडे हिमालको बाँसको घार तेर्स्याउनु भएको छ। यहाँ सर चाहिँ रेडी भएर आउनुभएको छ होइन। अब त्यो घारोले घोचेर मौरीलाई चाहिँ त्यहाँबाट भगाउन चाहिँ मिनेट पर मिनेट चाहिँ गर्दै हुनुहुन्छ।